Guys, good morning, namaste. Welcome back to my channel. You are watching Neha Vlog. अनि आज चाहिँ म चाहिँ के गर्नु गइरहेको छु भने नि होइन, अति नै भोक लागिसक्यो। It's about 11 o'clock. के अहिले चाहिँ नि अब यस्तो भइसकिसक्यो, चाउचाउ पाकेर होइन। अब चाहिँ म बलमा झिक्छु। सो ओके, अब चाहिँ म देखिहाल्नुभयो होइन, रेडी भयो। अब चाहिँ म खान्छु है त। कतिको पिरो भएछ ल। त्यसले दामी पो मिठो भएछ हौ। अब म यसमा कागती हाल्छु, झन् दामी हुन्छ। ओके, अहिले चाहिँ म मुभी हेर्दै खान्छु ल, बाई। नि तपाईँहरूले देखिहाल्नुभयो होइन। सो अब म चाहिँ त्यही हो, बाई the way होइन, यता चाहिँ नि अब पानी परे सँगसँगै घाम पनि लागिरहेको छ। सो आज चाहिँ मैले फेरि बिहानै मजाले लुगा धोएँ, पानी मात्र हो, अहिले अलिक ठुलो पानी परेको छैन अहिले चाहिँ यो मेरो धरान एरियामा। धरानमा पनि एरियामा पनि कता कता कुन कुन एरियामा पानी परिरहेको हुँदो रहेछ। अस्ति म मेरो एरियामा चाहिँ पानी परेको थिएन र म विथआउट रेनकोट निस्केँ, पानी परेको छैन रहेछ भनेर। तर एरिया अनुसार पानी पनि पर्ने रहेछ। सो सबैजना चाहिँ रेनकोट लगाएर अथवा बोकेर हिँड्नुहोस् त। अब पानी पर्ने सिजन त हो, हामी नै मूर्ख हुन्छौँ होइन। पानी पर्ने सिजनमा त हाम्रोतिर नपरे पनि, आफ्नो एरियातिर नपरे पनि अरूतिर परेको हुनसक्छ। सो एकदमै यस्तो चिजहरू चाहिँ इम्पोर्टेन्ट हो अहिलेको उयोमा होइन, यो सिजनमा। त्यही भएर सबै कुरा चाहिँ तयारी गरेर बोकेर हिँड्नुहोस्, अब आफूलाई पनि सेफ हुन्छ भन्दै। हेर्नुहोस् फेरि अहिलेको अहिले नै घाम लागिहाल्छ क्या, आमामा टिनी नि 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 नि, घाम चाहिँ टिक्कै लागेको छ। सो क्लियर भएको छ वेदर चाहिँ नि। मासतिर चाहिँ फेरि कालो बादलै भइरहेको छ, कालो छ। यस्तै हो, मौसम फेरबदल भइरहन्छ, त्यही भएर मौसमको केही भरोसै हुँदैन, भरोसै गर्नु हुँदैन। गोर्खाको बाटो चाहिँ यस्तो छ। बाटो चाहिँ मान्नै पर्छ हो, जुत्ता जस्तो। Way to Yolo. खत्रै रहेछ। कस्तो दामी देखेको मौसम त, कस्तो दामी योलो। अनि यहाँको मौसम कत्रो ठुलो हौ। ओके, यहाँबाट चाहिँ एकदमै राम्रो देख्ने रहेछ होइन। From Yolo is okay. Ooh, wow, man, here. Oh my gosh, सबको भ्यू क्या। Oh my God, I can. Hello everyone. आज चाहिँ म यहाँ फोटो खिच् Menu here, the Yolo you on सबको स्पेसल, त्यसपछि तपाईँहरूलाई भन्छु म। ओके, यहाँ चाहिँ नि होइन, योलोमा चाहिँ नि यति राम्रो भ्यू रहेछ होइन, फिल्स लाइक पोखराहरूको जस्तो, अलिक एकदम उचाइमा छ, त्यो चिसो छ। अनि त्यसपछि यहाँ चाहिँ नि यसमा होइन, पोखराको स्तूपामा भएको जस्तो फिल भइरहेको छ मलाई।
योलोको यो खायो भने चाहिँ फ्रेस भयो भने चाहिँ फ्रेस यस्तो मिठो छ। मेरो सजेस्ट।